लागि दिपेशको सेटअप यसपटक चिरनका लागि लाइन क्रसबाट अङ्क लिनेछ यति बेला
दक्षिण नै यता क्या, अलि यस्तो हुनुपर्छ क्या, यस्तो हुनुपर्छ।
टेकमाइनले र सर्भिस रहनेछ दिपेश कुँवरबाट।
यतिकै छोड्दै पनि हुन्छ,
यो क्विक प्रहार
हल्लिरहेको लाग्छ।
जीवन उत्कृष्ट प्रहार यो ब्लकआउटसँगै अङ्क रहनेछ फेरि पनि टेकमाइन्ड नेटवर्क लिमिटेडलाई अङ्क 2-0। यो पहिलो सेट हो। लगातार सर्भिसमा दिपेश कुँवर।
घोसो भयो क्या।
यो सँगै पहिलो टाइम आउट रहनेछ देवी कालिका निर्माण सेवा नलघाट 8लाई। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेरिरहनु भएको छ यो भलिबलको रोमाञ्चकता, नेपालको राष्ट्रिय खेल। सर्भिस लगातार दिपेश कुँवरबाट। दिपेशको सर्भिस अशोक, यो सेटअप नरेन्द्रका लागि। नरेन्द्र सिंह ठकुरी, बुलेट ठकुरीका नामले परिचित छन् उनी। उनको यो प्रहारबाट अङ्क रहनेछ देवी कालिका निर्माण सेवा नलघाट 8लाई र अङ्क पहिलो सेटको पहिलो अङ्क, अङ्क स्कोर 1-5। दीपक बस्नेतको सर्भिस, गल्ती गर्न पुग्यो उनी सर्भिसमा। सर्भिस बाहिरिएसँगै यो अङ्क फेरि पनि टेकमाइन्ड नेटवर्क लिमिटेडका लागि 6-1। जीवन सुनारीको सर्भिस, बुलेट, यो क्विक स्ट्राइक नियन्त्रणमा छ, प्रहारको अवसर कमल गहतराजलाई, उनको प्रहार पनि नियन्त्रणमा। अब प्रहारको अवसर नरेन्द्रलाई, उनको प्लेस टेक्निक ब्लकमा राख्दै आफ्नै मैदानमा ल्याउनु भएको छ। यो टेक्निक प्रयोग गर्न खोज्दै थिए, रोकेका छन् टेकमाइनका ब्लकर पनि। सर्भिसमा जीवन सुनारी टेकमाइनका लागि नरेन्द्र, यसपटक नरेन्द्र सिंह ठकुरीको उत्कृष्ट प्रहारबाट अङ्क लिनेछ देवीकालीका निर्माण सेवा नलघाट 8 2-7। नमराज थापाको सर्भिस देवीकालिकाबाट। यसपटक सिरानलाई रोकेका छन् बुलेटले। यो ब्लकको तारिफ गर्नुपर्छ। नमराजको सर्भिस सौरभ, यसपटक अघिल्लो पटकको जस्तै फेरि पनि गल्ती गरेका छन्। लोकप्रिय र बहुचर्चित नाम हो अन्तर्राष्ट्रिय स्तरको खेल, राष्ट्रिय स्तरका खेलमा थुप्रै अनुभव बटुलेका खेलाडी चिरन खड्का केही गल्ती गरेका छन्, अङ्क सुम्पिएका छन् देवीकालिकाका लागि। यसपटक दिपेशको सेटअप रेशम विकका लागि उत्कृष्ट प्रहार उनको अपोजिटबाट र अङ्क रहनेछ फेरि पनि टेकमाइन्ड नेटवर्क लिमिटेडका लागि अङ्क 8-4। यो पहिलो सेट हो। सिरनको सर्भिस क्रस रहनेछ बल, रिटर्न बलमा सुन्दर मौका लिँदै सुन्दर प्रहार गरेका छन् कमल गहतराजले पनि। अङ्क लिनेछन् आफ्नो टिमका लागि अङ्क 9-4। सर्भिसमा चिरन बुलेट र उत्कृष्ट प्रहार राजेन्द्र शेर्पालीबाट, यो प्रहारबाट अङ्क लिनेछ देवीकालिका निर्माण सेवा सशक्त मानिएको टिमका विरुद्ध यो प्रकारको प्रहार गर्नु स्थानीय खेलाडीहरूको आत्मविश्वास र सम्मान गर्नुपर्छ। नरेन्द्र सिंह ठकुरीको सर्भिस, कमल यसपटक क्विक स्पाइकका लागि गएका थिए सन्तोष राणा, पर्याप्त उचाइ थिएन सेटअपको र केही गल्ती गर्दै अङ्क सुम्पिनेछन् विपक्षी टिमलाई। र अङ्क 6-9। नरेन्द्रको सर्भिस, सौरभ कमल राम्रो बचाउ नरेन्द्रबाट, ब्याककोर्टबाट प्रहार गर्नेछन् नरेन्द्र सिंह ठकुरी, सुन्दर बचाउ जीवनबाट। दिपेशको क्रस, प्रहारको अवसर अशोकका लागि, उत्कृष्ट प्रहार देख्न सक्छौँ
खेल रमाइलै भएको छ।
राजेन्द्र सिरपालीको, तर बचाउ पनि राम्रो। तर सेटअपका क्रममा बल केही होल्ड भएको निर्णय सुनेका छौँ हामीले। सेटिङमा केही सोच्नुपर्छ। सुन्दर अवसर भने थियो देवीकालिकाका लागि र अङ्क टेकमाइनलाई।
खेल त मिलाउन छैन।
क्विक स्पाइकको अवसर थियो, अवसरलाई गुमाउँदै अङ्क पनि गुमाउनेछ देवीकालिका निर्माण सेवा नलघाट 8 भने अङ्क टेकमाइन नेटवर्क लिमिटेडलाई 11-6। पहिलो सेटको मध्यतिर 5 अङ्कको अग्रतामा देखिएको छ टेकमाइन। रेशम विकेको सर्भिस, अशोकको बचाउ, सौरभको सेटअप रहनेछ, ब्याककोर्टबाट प्रहार गर्नेछन् जीवन सुनारी। उत्कृष्ट प्रहार राजेन्द्र शेर्पालीबाट, अपोजिटबाट युवा प्रतिभा नलघाटका सम्मान गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ विपक्षी टिम शक्तिशाली टिम छ, सशक्त टिम छ। त्यो टिमका विरुद्ध यो प्रकारको प्रहार देख्नु, स्पाइक देख्नु पनि सम्मानजनक छन् प्रतिभाहरू। यसपटक सन्तोषको यो क्विक स्पाइक नियन्त्रणमा पनि थियो, तर बल उचाइसम्म पुग्न सकेन। अन्तत आफ्नै मैदानमा ल्याएर रहनेछ र अङ्क लिनेछ फेरि पनि टेकमाइन नेटवर्क लिमिटेड। 12-7। कमल घात रहनेछन् सर्भिसमा। उत्कृष्ट प्रहार, सुन्दर बचाउ पनि। यसपटक अशोकको प्रहार जालीमा लाग्दै मैदानको बीचभागमा ल्याएर रहनेछ। अशोक परियारको यो प्रहारसँगै अङ्क फेरि पनि देवी कालिका निर्माण सेवाका लागि 8-12। राजेन्द्र शेर्पाली सर्भिसमा रहनेछन्। दिपेशको सेटअप जीवनका लागि रोकेका छन् जीवनलाई। यसपटक देवी कालिका नलघाट 8का मिडिल ब्लकर दीपक बस्नेत आफ्नो कामलाई जिम्मेवारीलाई पुरा गरेका छन्। सुन्दर ब्लकबाट रोकेका छन् जीवनलाई। राजेन्द्र सर्भिसमा रहनेछन् र ब्याककोर्ट सम्हाल्नेछन्। यसपटक दिपेशको सेटअप रेशमका लागि रेशम विखे शक्ति भने देखाएका थिएनन्, केही फितलो प्रहार थियो तर बाहिरी नै छ। 10-12 अग्रतालाई घटाएको छ नलघाट 8ले। कमल फेरि पनि लगातार जीवन दीपक बस्नेत नमराज थापा डबल ब्लकबाट रोकेका छन्। यो हो भलिबलको रौनकता। सशक्त मानिएको प्रतिभाहरूलाई रोकिदिएका छन् आफ्नो आत्मविश्वासलाई उच्च बनाउँदै। राजेन्द्रको सर्भिस, सन्तोष उनको प्रहार पनि नियन्त्रणमा। ब्याककोर्टबाट बुलेटले क्रस पनि गरेका छन् बललाई। जीवन फेरि पनि ब्लक, सन्तोष सेटअपका क्रममा डबल हुन पुग्यो बल। र अब भने देवी कालिका निर्माण सेवाले बराबरी गरेको छ 12-12 बराबरी। यो हो रोमाञ्चकता, 7 अङ्कको अग्रतालाई बराबरी बनाएको छ। राजेन्द्रको लगातार सर्भिस, दिपेशको सेटअप यसपटक जीवनका लागि यसपटक जीवन सुनारी शक्तिशाली प्रहार गर्दै लगातारको निराशालाई केही आशामा बदलेका छन्। लगातारको अग्रतालाई गुमाउँदै बराबरी गर्न बाध्य भएको थियो टेकमाइन र यसपटक अग्रता रहनेछ एक अङ्कको 13-12। नम्राज थापा उत्कृष्ट टेक्निकबाट अङ्क लिनेछन् टिममा। रिसिभ बल नै नेटको नजिक थियो, टेक्निकबाट अपोजिटबाट सुन्दर प्लेस गर्दै अङ्क दिलायो टिमका लागि। 13-13 बराबरी पहिलो सेट। अशोक परियारको सर्भिस, कमल दिपेशको सेटअप चिरानका लागि राम्रो बचाउ। उत्कृष्ट लिबेरो प्रेम बुढाको तारिफ गर्नुपर्छ। उनको टाइप थियो, ल्यान्ड भइसकेको बललाई टाइपबाट बचाएका थिए प्रेम बुढा, तारिफ योग्य छन् उनी। नलगाडका युवा प्रतिभाहरू विपक्षीमा केही चुनौती सामना गरिरहेका छन्, प्रस्तुत गरिरहेका छन्। लगातार अशोकको सर्भिस, जीवन दिपेशको सेटअप जीवनका लागि यसपटक जीवन सुनारीको उत्कृष्ट प्रहारबाट अङ्क रहनेछ टेक माइन नेटवर्कका लागि। 14-14 बराबरी। दिपेशको सर्भिस, यो फुटो सौरभको थियो तर अङ्कको योग्य भने भएन, काम लागेन। अब अग्रतामा रहनेछ नलगाड देवी कालिका निर्माण सेवा। 15-14। रेशमको क्रस, यो प्लेस बुझ्न सकेनन् अशोकले। मैदानको अघिल्लो भागलाई हेरेका थिए, गल्ती गर्दै अङ्क लिनेछ टेकमाइनले। 15-15 बराबरी। जीवनको सर्भिस, बुलेट, यो क्विक स्पाइक क्रस गरेका छन् चिरानले ब्याककोर्टबाट। राजेन्द्र रेशम विके शक्तिशाली प्रहार यसपटक फर्स्ट लाइन जोनमा शक्तिले भरिएको प्रहार। यो प्रहारको अपेक्षा छ दर्शकमा। चर्चा बटुलिरहेका खेलाडीहरूबाट यो स्पाइक हेर्नका लागि दर्शकहरू आतुर छन्। यसपटक रेशमले देखाएका छन् त्यो प्रहार। नरेन्द्र क्रस गर्नेछन् बललाई। कमल, सोही प्रकारले कमल गहतराजको पनि यो प्रहार। अनुभव बोलेको छ कमल, उनी अनुभवी खेलाडी हुन्। जाजरकोटको पश्चिम र सल्यानका आसपासमा विगतदेखि नै खेलहरू खेल्दै आइरहेका छन्। यस्ता मेलाहरूमा धेरैले चिन्नुहुन्छ उहाँलाई। जीवनको सर्भिस, हितलो प्रहार, बचाउ दिपेशबाट, लिबेरोको बचाउ, ब्याककोर्टबाट अशोकले प्रहार गर्नेछन्। कमल गहतराज शक्तिशाली प्रहार उनीबाट अङ्क लिनेछ लगातार। अब टेक माइन्ड नेटवर्क लिमिटेड 18-15। शक्तिशाली प्रहार यसपटक यो दोस्रो प्रहार हो। डोमिनेट गरेका छन् उनले त ब्लकर नै, ब्लक छ या छैन भन्ने हिसाबले प्रहार गरेका छन्।
ल म एकछिनपछि नम्बर दिउँला। यो नम्बरमा हाल्दा पनि हुन्छ, नत्र मेरो अर्को खातामा जान्छ, मेरो खातामा हाल्नलाई यो अर्को नम्बर छ। म अहिले दिउँला है।
विद्युतको समस्याले केही समय माफी माग्दै कमेन्ट्रीमा हामी लगातार जोडिनेछौँ। यो सँगै 18का विरुद्ध पहिलो सेट टेकमाइन नेटवर्क लिमिटेडले आफ्नो हातमा पारेको छ। आदरणीय दर्शक महानुभावहरू, चिसो चिसो मौसमका बीचमा छ तातिएका खेलाडीहरूको यो खेल हेर्न रोमाञ्चकता आइरहेको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै लगातार मेला अवधिभरि हामीलाई सहयोग गर्नका लागि, साथ दिनका लागि हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ। झिमझिम पानी परिरहेको छ र पनि तपाईँहरूको नजर नझिम्काइकन भलिबलमा छ। प्रिय भलिबल समर्थक र दर्शक महानुभावहरू, नेपालको राष्ट्रिय खेल यसकारण पनि भलिबल भएको। अझ कर्णाली यो आसपासमा भलिबल मोह र भलिबल माया कति छ, यो झिमझिमे पानीमा पनि तपाईँहरूको अहिलेसम्मको प्रतीक्षाले देखाउँछ। मलाई आशा छ सर्वाधिक दर्शक, अत्याधिक संख्यामा दर्शकले हेर्नुहुने यो मेला अन्तिम समयसम्म हामीलाई हेरेर साथ दिनुहुनेछ, आइदिनुहुनेछ। यदि तपाईँहरू आफ्नो कामको व्यवस्थाले बाध्यताले मेलामा आउन छुटाउनु भएको छ भने पनि हामीसँग मिडिया पार्टनर हुनुहुन्छ। तपाईँहरूलाई युट्युब च्यानलका माध्यमबाट, फेसबुक पेजका माध्यमबाट यहाँको भलिबललाई जस्ताको तस्तै देखाउनका लागि मिडियाकर्मी साथीहरू हुनुहुन्छ। नमस्ते सुर्खेत सहितको टिम घरमै बसी हेर्नुहोला। ती पेज र युट्युब च्यानलहरूलाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। हामीलाई आशा छ आज मौसमले केही अन्त्यतिर अप्ठ्यारो बनाएको छ, भोलिदेखि मौसम खुल्नेछ आशा राखौँ। हामीलाई हाम्रा सबै देवी देवताहरूलाई पुकारेका छौँ, आयोजकले सम्झिएका छौँ। हाम्रा देवी देवताहरूले पानीलाई भोलिदेखि कम गर्नुहुनेछ आशा राखौँ। र अब दोस्रो सेट प्रारम्भ रहनेछ। दोस्रो सेटको पहिलो सर्भिस सन्तोषबाट। सेटअपका क्रममा नै बल केही चिप्लिएको छ। यो कौशलताको अभावले भन्दा पनि केही मौसम प्रतिकूलताले हो, हामीले बुझेका छौँ। बलमा केही पानी छ, केही हिलो पनि रहन सक्छ। यसलाई मध्यनजर गर्दै आफ्नो प्रतिभालाई उत्कृष्टता देखाउनका लागि हामी सम्मानित खेलाडीहरूलाई अनुरोध गर्न चाहन्छौँ। लगातार दोस्रो सेटको 2 अङ्क पनि टेकमाइन नेटवर्क लिमिटेडलाई। सर्भिसमा लगातार सन्तोष राणा। नमराजको सेटअप यसपटक बुलेटका लागि, बुलेट ठकुरी यो ब्लकआउटसँगै अङ्क लिनेछन् आफ्नो टिमका लागि। विभवको सर्भिस, सिडनको यो प्रहार नियन्त्रणसँगै क्रस पनि बुलेटबाट, यो पनि आफ्नो टेक्निकबाट यो कभरेजबाट अङ्क लिनेछ टेकमाइन नेटवर्क लिमिटेड 3-1। सर्भिसमा रहनेछ दिपेश कुमारको सर्भिस टेकमाइनका लागि। नवराज गल्ती गर्न पुगे लगातार सेटअपमा, फिङ्गरका क्रममा डबल भएको छ बल।
पानी भने केही बढेको देखिरहेका छौँ। राष्ट्रका गहना सम्मानित खेलाडीहरू यो मैदान चिप्लोको प्रतिकूलतालाई केही मध्यनजर गर्दै आफ्नो प्रतिभा प्रदर्शन गर्नुहोला। मलाई प्रतिस्पर्धा भने भारी देखिएको छैन खेलमा। टेकमाइन केही सशक्त बनेको छ, सहज जित निकालेको छ पहिलो सेटमा। यसपटक बुलेटको प्रहार क्रस भने चिरनबाट केही समन्वयको अभाव देखियो। कमल र चिरनको बीचमा कसले क्रस गर्ने भन्ने विषयमा छलफल त भइरहेको थियो, तर अन्तिममा निर्णयमा पुग्न सकेनन् दुवै खेलाडी र आफ्नै मैदानमा ल्याउनु भएको छ बल। अङ्क लिनेछ अब देवी कालिका निर्माण सेवा 2-4। नमराज सर्भिसमा रहनेछन् देवी कालिका निर्माण सेवा नलघाट 8बाट। दिपेशको सेटअप यसपटक चिरनका लागि। यसपटक चिरन आफ्नो प्रहार बाहिरिएसँगै अङ्क फेरि पनि देवी कालिका निर्माण सेवा 3-4। कमल, दिपेश, जीवन शक्तिशाली प्रहार अपोजिटबाट यसपटक। पछिल्लो समय लोकप्रिय छन् उनी पनि दर्शक सामु युवा प्रतिभा जीवन सुनारी। जीवनको सर्भिस बुलेट, सोही प्रकारले बुलेट स्ट्राइक यसपटक नरेन्द्र सिंह ठकुरीको यो शक्तिशाली प्रहारबाट अङ्क लिनेछ देवी कालिका निर्माण सेवा नलघाट 8 4-5। फेरि पनि सोही प्रकारको गल्ती रिसिभमा सौरभ र जीवनको बीचमा रिसिभमा केही कन्फ्युजन भएको छ। यो बोनस अङ्क लिनेछ नलघाट 8 5-5 बराबरी। यो अङ्क पनि नलघाट 8लाई 6-5। सौरभ, कमल बसाएका छन् बुलेटले ब्याककोर्टबाट प्रहार गर्नेछन्, तर सेटअप पनि उचाइमा थिएन उनका लागि। नवराज सेटअप गर्नेछन् अपोजिटमा राजेन्द्रका लागि। कमल शक्तिशाली प्रहार उनको यसपटक केही रिस्क लिनका लागि भने मैदान प्रतिकूलता हामीले देखिरहेका छौँ, तर पनि प्रहार गरिरहेका छन् प्रहारकर्ताहरू, स्पाइकरहरू।
सर त्यो पानी वाटरप्रुफ हो त्यो? प्रुफ होला हो। त्यसमा राख्नुपर्छ माथि आजले। कभर हुन्छ नि त अनि। कभर हुन्छ।
अशोकबाट क्रस रहनेछ बल।
पैसा त लग्यो।
कमलको यो प्रहार भाग्यशाली रूपमा क्रस भएको छ बल। अन्तिममा प्लेसबाट अङ्क लिनेछ टेक माइन नेटवर्क लिमिटेड। अङ्क स्कोर 7-6 सर्भिसमा चिरन खड्का। अब मैदान केही चिप्लिएको छ। 8-6 चिरन खड्काको सर्भिस। राजेन्द्र उत्कृष्ट प्रहारबाट राजेन्द्र शेर्पाले भने आफ्नो प्रहारहरूलाई सुन्दर रूपमा अन्त्य गरिरहेका छन्। यो प्रकारको आत्मविश्वास र योग्यता सक्षमता देखाउनुपर्छ प्रतिभाहरूले। त्यो गरिरहेका छन् राजेन्द्र शेर्पाले टिमका लागि। अङ्क स्कोर 7-8। सन्तोष उनलाई रोकेका छन् मिडिल ब्लकर दीपक बस्नेतले। अङ्क स्कोर 8-8 बराबरी। रेशम विकेको अपोजिटबाट यो सुन्दर प्रहारबाट अङ्क लिनेछ टेक माइन नेटवर्क लिमिटेडले। 9-8।
अब भ्याउँछ अब दुईवटा फोटो क्यामेरा। अब फेरि अब कसले आइहाल्न आइज त अब के गराउने र पूर्व खेल्ने अहिले आइदिनु त है मान्छेहरू। आठ नम्बर माइक बिग्रियो, पानी पर्छ, छिरिगयो पानी। हात हो। कहिले जुन खेलेको के नाम
पानी
हो त्यो राउडो तान्दिनलाई, त्यो राउडो तान्दिनलाई, राउडो तान्दिनु, पावर तान्दिनु। एक मान्छे सर त्यो राउडो तान्ने निकाल्नु त पावर निकाल्नु पावर।
पानी
न्याम
टाइम लाग्छ।
हान्न भाइ
ठ्याक्कै रबिन चन्दकै हातमा भाइ, हातमा हान्नु नि ठ्याक्कै
हो अघि भाइ
रामडाँडै भन्ने हो क्या, ठ्याक्कै रबिन चल्दै यस्तो पावर लाग्दैन,
हो हेर्न ब्याकबाट हेऱ्यो रविन्द्र
पावर चाहिँ लाग्दैन।
लग्लो मान्छे लग्लो
लामी
मलाई त्यहाँ चाहिँ मन परेछ।
पानी आएन के आउँथ्यो पानी, अहिले छिटो भयो पानी।
त्यो तपाईँको कस्तो कि उता गोठो ठाउँ नाम जस्तो यस्तो
जानु
सुन्दर ठाउँ।
त्यो त्यहीँ बस्नु छाता बनाउनु
अहिले सिजन त फाल्टो मजा
जनौडा गए म 4 बजे आएँ म घरलाई। 4 बजी उठ्यो यार पुग्यो यार। कति बाहिर
यो मुलो यो मुलो है
को जमिर भाइ सर देखा चाहिँ
हान्नेलाई बड्डा
नेट फ्री मलाई लास्टै होस् ला
जहाँ अन्धेर छोडेर भित्र रहने भए
दिल्लीमा उठ्यौँ होइन, एक पल मात्रै छ, एक पल मात्रै छ क्या मेरो
म पनि पत्ता फेरि त्यो त भन्ने होइन क्या हिजो आउनु भने त्यहाँ
17। कति आवर गरेन
केही पनि हान्न पर्छ। त्यो असै दिन असै बसेको मेरो कसले बाँड्छ
तर हजुरको 33 कि 34 20 को हो?
सँगै अगत बोल्दा अर्सिया मुथी बोल्दैछ है।
कति 12
त्यो बोले क्या त्यो म चाहिँ कुनै
त्यहाँ के मोबाइल चाहिएको रहेछ कि त्यहाँबाट लाइभ चाहिएको छ अनिवार्य रूपमा। मोबाइल पनि चाहिन्छ कि एक चाहिँ मनपर्छ अब रोकेर अनि टक्क दिनु क्या हाई बल भयो भने
आज हटाउने नि 19 17 जेसो आउँदैन कि मेरो आज आयो।
ड्रेस त दामी हुन्छ। सर हजुरको हो यो? सर फाइनलमा अर्को हालिदिनु होला, दामी देखिन्छ क्या। हाम्रो जाख अनुसार क्या सेतो रातोमा हाल्नु दामी देखिन्छ नि सर। भोलि पानी पऱ्यो भने चाहिँ खतरनाक। पानी त
पानी पनि कोही हल्ले आएन बाहिर हेर्नु, कोही हल्ले आएन।
यसो पानी हिउँ परेको राख क्या, ला स्कुल पढ जस्तो। यहाँ त मान्छे कमी हुँदैन। यही त मजा हो राडी बजारको, यही त मजा हो राडीको कमाल नै त हो नि। समेत त
चालु बाँकी थियो क्या।
सर अर्को पनि छ नि त होला, अर्को पनि सर लक्ष्मीले काम गरिरहेको छ। आयो नि त म अब ट्र्याकमा आयो क्या सर, ठाउँमा आयो। लिग छ, लिग छ, दुई तिनवटा म्याच छ।
उभयको त अब हुन्छ अब
आउँदैछ हो तर
न्यु भोलि हुन्छ खेला।
सही भन्नु त्यस्तो हो सर। बाइक अब मारौँ आउनु त एउटा आउँछ भन्नाले अब यो 10,000 बुझाउने भयो।
यहाँ पान्ने प्रयासमा
मान्छे
हो त्यो रिसिना र त्यो ठ्याक्कै त्यो
पऱ्यो त त्यहाँ यस्तो हो भाइ, 23 भएर 23 भइसक्यो, आइसक्यो।
ज्ञान त त्यो जान्दैन
समाप्त। गामी ओभर भएको साथीहरू।